जे गर्छ नेपाली महिला फुटबलले गर्छ। सिनियर टिमदेखि जुनियर टिमको तड्का भने मजाले देख्न पाइरहेको छु। भलै फाइनलमा पुगेर फाइनललाई चेज गर्न नसके पनि जुन फाइनलसम्मको यात्रासम्म निकै मनोरञ्जन दिइरहेको छ। जुन पुरुष फुटबलको कुरा गर्नुहुन्छ भने त एसियामा नेपाली पुरुष फुटबलले पनि खेल्छ र भन्ने दिन पनि आउन सक्छ, जुन चाहिँ श्रीलङ्का, भुटान, बङ्गलादेश जस्ता देशबाट हामी इग्नोर भइरहेका छौँ र हामी त्यहाँबाट चाहिँ पिछडिसकेका छौँ। त्यो साफ वुमन च्याम्पियनसिप अन्डर 20को जुन टुर्नामेन्ट हेर्दा लाग्छ, जुन अहिलेका ट्यालेन्टेड मिना देउबा, पूर्णिमा राई, वर्षा ओली, समीक्षा मगर, सरिता कुमारी जस्ता ट्यालेन्टेड प्लेयरलाई हेर्दा लाग्छ कि नेपालले एक समयमा गएर एउटा स्पोर्ट बनाउँछ फुटबल जगतमा जस्तो लाग्छ। त्यो कारणले गर्दा पोजिटिभ भाइब भने देखिन्छ। आज भएको राउन्ड टूको श्रीलङ्कासँग पुनः 7-0ले श्रीलङ्कालाई हराएको छ र शानदार जित निकालेको छ। आज भएको म्याचमा पूर्णिमा राईको ओपनिङ गोल, त्यसपछि लिएर समीक्षा मगरको 2 गोल, कुसुम खतिवडाको 1 गोल, सरिता कुमारीको 1 गोल र गगनी र विष्णा चौधरीको गोल गरेर शानदार जित निकालेको छ र त्यसको लागि धेरै धेरै बधाई छ। अब दुईवटा म्याच बाँकी छन्, भुटान र बङ्गलादेश। अनि बङ्गलादेशसँग त हाम्रो फाइनल नै जस्तो छ, जुन यदि बङ्गलादेशलाई हराउन सक्यौँ र गोल डिफरेन्ट ह्युज बनाउन सक्यौँ भने हामी च्याम्पियन हुने एउटा अझै पनि चान्सेस भने बाँकी रहेको छ।